जस्तै अहिले चर्चित गायिका बिष्णु माझी होइन, यो बिष्णु माझीका धेरै गीतहरू धेरै हाइलाइट भए, धेरै चर्चित भए, तर तपाईँलाई केही थाहा छ बिष्णु माझीको बारेमा, कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्ने विषयमा? तपाईँलाई
खै मलाई नेपाल आइडल भयो जस्तो लागेको छैन कि, मलाई थाहा छैन, मलाई थाहा छैन,
नेपाल आइडल किन भयो त? सिजन 2, 1 र 2 भइसक्यो।
होइन मलाई थाहा छैन। गुरुङ भाषा झन् भन्नै परेन होइन, उल्टो गुरुङलाई पढाइन्छ जस्तो लाग्छ कहिले काहीँ त। एउटा लोकदोहोरीको सिङ्गो खम्बा हो बिष्णु माझी, त्यस कारणले उहाँको त्यो अन्य पाटोहरूतिर लाग्नु हुँदैन, उहाँको गायकीपनतिर मात्रै म त्यति ध्यान दिइरहेको हुन्छु बाहिरबाट होइन।
एकदमै गीत गाएर नै काठमाडौँमा जग्गा किन्नुभयो, घर बनाउनु भयो होइन?
त्यस्तै भनौँ। अन्धो समाज अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले छर्क मायालु। धेरै प्रशासकहरू जन्माएको जिल्ला हो यो, धेरै नेतागणहरू जन्माएको जिल्ला हो, त्यस कारणले एकदम भरिपूर्ण छ जिल्ला। यो कस्तो हुन्छ नि, हिरा भनेको एउटा अमूल्य चिज भनेको एकदम अप्ठ्यारो ठाउँमा लुकेर बसेको हुन्छ, एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर ती चिजहरू, ती बहुमूल्य चिजहरू चाहिँ खोजेर ल्याउनुहोस्, ती भनेको प्रतिभा हुन्।
एकदमै एकदमै।
त्यो खोज्ने काम तपाईँहरूको मिडियालाई छ। धेरै प्रशासकहरू जन्माएको जिल्ला हो यो, धेरै नेतागणहरू जन्माएको जिल्ला हो, त्यस कारणले एकदम भरिपूर्ण छ जिल्ला।
जीटीभी हरपल तपाईको हृदयमा।
नमस्कार दर्शकबिनहरू, तपाईँ यति बेला गुल्मी टेलिभिजन जीटीभी हेर्दै हुनुहुन्छ र आज हामी तपाईँहरूको माझमा यति बेला कार्यक्रम उत्पादन सहयोगी सुमन पन्थीसँगै म कार्यक्रम प्रस्तुता दीपक नेपाली छु र आज हामी तपाईँहरूको माझमा चर्चित लोकदोहोरी गायक राजु परियारसँग हामी कुराकानी गर्न खोजिराखेका छौँ। यसभन्दा अगाडिको एपिसोडमा हामी राजु परियारसँग कुराकानी गरेका थियौँ र धेरै दर्शक महानुभावहरूले तपाईँले मन पराइदिनु भएको थियो र फेरि पनि उहाँसँग कुराकानी गर्न पर्यो भनेर तपाईँले प्रतिक्रिया पनि दिनुभएको थियो र अन्य गीत सङ्गीतको बारेमा पनि तपाईँले राजु परियारसँग यस्तो यस्तो खालको प्रश्न गरिदिनु पर्यो भनेर चाहिँ तपाईँले भनिदिनु भएको थियो। हामी ती प्रश्नहरूको साथमा र फेरि पनि त्यही जिज्ञासा मेटाउनको लागि हामी कार्यक्रममा आएका छौँ र आजको बसाइमा तपाईँहरूको माझमा चर्चित लोकदोहोरी गायक राजु परियारको साङ्गीतिक यो माहौल कस्तो छ त, पछिल्लो समयमा यो साङ्गीतिक क्षेत्रमा कसरी लागिरहनु भएको छ त, यसको विषयमा कुराकानी गर्नको लागि हामी राजु परियारसँग छौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद भाइ।
अनि सन्चै आरामै हुनुहुन्छ होइन?
एकदम एकदम।
हिजो जसरी तपाईँ गुल्मीमा आउनुभयो, कसरी आउनुभयो, यात्रा कस्तो भयो?
यात्रा साँगुरो बाटो फराकिलो मन गरेर आएँ।
यो गुल्मीमा आउँदा जस्तै तपाईँ अहिले कतिचोटि आउनुभयो गुल्मीमा, तपाईँ कतिचोटि पाइला टेक्नुभयो?
यो मेरो तेस्रो हो जस्तो लाग्छ मलाई।
तेस्रोचोटि आउनुभयो है। वास्तवमा गुल्मी कस्तो लाग्यो?
अब यो प्रश्न जहिले पनि तिर्सिने गर्छ मलाई होइन। एउटा प्रकृतिको सुन्दर उपहार हो गुल्मी, त्यसैमाथि सरस्वती माताले आशीर्वाद दिनुभएको स्रष्टाहरूको जन्मभूमि यो गुल्मी। त्यो अब स्रष्टाहरूमा बमर दाईहरू, श्रीप्रसाद थापा दाईहरू, उहाँहरू जस्तो दिग्गज दिग्गज कलाकारहरू, नयाँ प्रतिभा त्यस्तै चलाउन अब हाम्रो लक्ष्मण खड्का दिदीहरूदेखि लिएर हाम्रो वैकुण्ठ महसम्मका, शान्ति भण्डारीसम्मका धेरै प्रतिभाहरू जन्म सफल एउटा जिल्लाको रूपमा लिन्छु मैले। त्यति मात्र नभइकन धेरै प्रशासकहरू जन्माएको जिल्ला हो यो, धेरै नेतागणहरू जन्माएको जिल्ला हो, त्यस कारणले एकदम भरिपूर्ण छ जिल्ला।
जस खुलेरै प्रशंसा गरिदिनु भयो, एकदमै खुसी लाग्यो। अनि ठ्याक्क तपाईँलाई भनिरहँदा बाहिर रूपमा नि यो गुल्मी जिल्लाको चर्चा रहन्छ नै होइन? तपाईँले यो गुल्मी जिल्लामा यति बेला ठ्याक्कै तपाईँ तिनचोटि आउनुभयो होइन, सबैभन्दा तपाईँलाई सम्झना योग्य के छ त्यस्तो खालको?
सम्झना योग्य भन्दा नि अब म पनि यस्तै पहाडमा डाँडाकाँडामा हुर्केको मान्छे हुँ होइन। यहाँको सुवासै एउटा हुन्छ नि, कता कता यो चिलाउनेको पत्ता हल्लिए पनि, हावाले हल्लाए पनि त्यहीँ लोकगीत लुकेको हो कि लोकगीतको आवाज दिइरहेको हो कि जस्तो त्यो ध्वनि आइरहने होइन। खोला सुसाए पनि लोकगीतै बगेको जस्तो सुनिने होइन। त्यस्ता क्षणहरू धेरै छन्। अब साथीभाइ त्यतिकै रमाइलो रमाइलो हुनुहुन्छ। यहाँ आएपछि फेरि अर्को आनन्द के छ भने रेसुङ्गाको डाँडाले लोभ्याउँछ, तर त्यहाँ गीत त गाइन्छ होइन, तर रेसुङ्गामै पुग्ने जमर्को चाहिँ गरेको, तर जाने समय मिलाउन सकेको छैन।
त्यही रेसुङ्गामा एकचोटि डाँडा गएर हेर्ने विचार छ।
भनेपछि तपाईँ रेसुङ्गाले जस तपाईँ लोभ्याएको छ है।
एकदम म प्रकृति प्रेमी पनि भएको हुनाले होला।
अब राजु परियार भन्न बित्तिकै लोकगीतको एउटा किङ भनेर दर्शकहरूले चिन्छन् होइन?
नै
जस तपाईँले जस्तै एक वातावरण त्यस्तै छ, हिजोको वातावरणमा चाहिँ राम्रो गीत सुन्न पाइन्थ्यो त त्यो राजु परियारको नै सुन्न पाइन्थ्यो होइन? त्योभन्दा अरू पनि थिए, तर अझ धेरै राजु परियारको गीतहरू धेरै गुनगुने र तपाईँलाई त्यो ठाउँमा पुर्याउनको लागि जुन एउटा गीत हुन्छ नि, जुन गीत कुन हो तपाईँको त्यो यो ठाउँमा पुर्याउन? हुन त धेरै गीतहरूले सहायता गर्यो र पनि अझै एउटा गीतले तपाईँलाई धेरै चिनायो होला।
म यही गीत भनेर छान्न सक्दिनँ, यो मेरो मूर्खता भनौँ या के भनौँ होइन। धेरै गीतहरू छन्, अब त्यो गीतमध्येमा एउटा मात्रै छान्दा अरूलाई अन्याय होला, त्यस कारणले पनि समग्रमा सबै गीतै उत्तिकै प्यारो छन् अब मेरो लागि त। तर दर्शक श्रोताको लागि चाहिँ त्यसमा फिल्टर गर्दा 100मा चाहिँ 40% मात्रै पर्ला, 60% नपर्ला।
मैले यति बेला ठ्याक्कै दर्शकहरूलाई तपाईँलाई त्यहाँ त्यो ठाउँमा पुर्याउनको लागि अनि पछिल्लो समयमा तपाईँले जुन यो कति राम्रो दमाईको छोरो भन्ने गीत धेरै चर्चामा, अति चर्चामा आयो गीत होइन?
यो हाम्रो लाइभ रेकर्डिङ थियो।
त्यही त, जस्तै आलोप रेकर्डिङ स्टुडियोले यो गरेको थियो। यो गीत गाउँदाखेरि तपाईँलाई कस्तो खालको प्रतिक्रिया आयो?
प्रतिक्रिया के, गीतले के राम्रो भनेछ त, अनि के प्रतिक्रिया राम्रो, सबै राम्रो आएछ।
राम्रो आएको छ है?
अब एउटा दमाईको छोराको भूमिकामा छ, एउटा मगरको छोरीको भूमिकामा छ होइन,
त्यही त, धेरै राम्रो छ है।
भने धेरै राम्रो छ नि। कति राम्रो मगरकी छोरी बाटोमा के मायाको डोरी होइन, मगर भाषा वारले उहाँहरूले मगर ल्याङ्ग्वेज पनि मिसाइदिएको छ, भनेपछि ल्याङ्ग्वेजको पनि ठुलो प्रभाव हुन्छ।
त्यही त। के छ तपाईँले यो गीत मैले गाउँछु भनेर आउनुभयो या कस्तो?
होइन, यो ठट्टै ठट्टामा हामी यसरी नै बसिरहेको थियौँ झलकमा, मलाई गाउँको याद आयो, कुन चाहिँले कति राम्रो भएर हिँडेको यो दमाईको छोरो भन्ने, त्यसलाई टिपेर हालेको। त्यो गाउँको याद आउने बित्तिकै झलकै झलक यो भनौँ त ल, यो बुट्टा भरिहाल्नु, मैले एउटा ठाउँ पाएँ भनेर सँगै उतिखेर भनेको, 2-4-5 मिनट लाग्यो नि।
ए भन्दा सँगै हुनुहुन्थ्यो गीत, तर नसोचेको भयो यो गीत।
नसोचेको होइन, गीत भन्ने कुरो लेख्छु भनेर बनाउँछु भनेर कहिले पनि भन्दैन, त्यो अकस्मात हुने चिजहरू हिँड्दै हिँड्दै त्यो क्रिएसन गर्ने बेलामा, गाडीमा हिँड्ने बेलामा होस् अथवा प्लेनमा हिँड्ने बेलामा होस्, त्यो सोचिराखेको हुन्छ एउटा सर्जकले होइन, फ्याट फुट्ने बित्तिकै त्यो नोट गरिहाल्ने, त्यो पानीको मूल फुटे जस्तो कि कसरी फुट्छ थाहै हुन्न।
त्यही त, जस्तै तपाईँले जस्तै कति राम्रो भएर हिँडेको यो दमाईको छोरो भन्दाखेरि होइन, ठ्याक्क तपाईँले यो गीत निस्क्यो।
ठ्याक्कै याद आयो।
अब यही
अनि झलकले मलाई कोट्याएर भन्ने बित्तिकै उतिखेर उहाँ चाहिँ किबोर्डमा बस्नुभयो, म यता यता फर्केर गुनगुनाउनु थालेँ, गुनगुनाउनु उतिखेर 5 मिनटमै गीत भनिहाल्यो।
त्यसपछि एकदमै चर्चामा आएको गीत हो यो कति राम्रो दमाईको छोरो भन्ने जुन गीत सुरुमा झक्क सुन्ने बित्तिकै त कस्तो गीत निकाल्यो यार भन्ने खालको भयो, तर भित्रै भग्दै जाँदाखेरि हेर्दै सुन्दै जाँदाखेरि एकदमै आनन्द खालको लाउने खालको गीत बन्यो यो गीत है। यो गीत अलिक थोरै सुनाइदिनुहोस् न दर्शकहरूलाई।
यसलाई मेकअप भन्छ कि, त्यही भएर मैले भन्ने गर्छु कि श्रीमती भन्नु र स्वास्नी भन्नुमा फरक छ, सुन्नमा फरक पर्छ कि, भन्नु खोजेको अर्थ एउटै हो होइन। श्रीमती भन्नु र स्वास्नी भन्नुमा अर्थ त्यही लाग्छ, तर मिठास र नमिठो नमिठो भन्ने कुरो मात्रै हो। त्यही
त्यही त, यो गीत थोरै लाइभ यहाँनिर दर्शकहरूलाई सुनाइदिनुहोस् न।
टिका पुन्जीले गाउनुभएको छ होइन। झल्को आउने मगरकी छोरी, मगरकी छोरी, तिमीलाई गर्दा ओ सुतिन रातभरि, कति राम्री ए मगरकी छोरी, कति राम्री अरे मगरकी छोरी, बाटोमा क्या हो मायाको डोरी।
जस्तै अब त्यहाँनिर होइन, जस्तै टिकापुनसँग त्यो खालका शब्दहरू प्रयोग गरेर हामीले चाहिँ दोहोरी गाइएछ, त्यो गरिरहँदा टिकापुनले के खालको प्रतिक्रिया दिइरहनु भएको थियो?
उहाँ एउटा पुनसँग बिहा भएको मान्छे होइन, पुन श्रीमान पुन हो, मैले ज्वाइँ साहब भन्ने गर्छु होइन। जे होस् सुन्नुमा आएको ज्वाइँ साहब मरिमरि हाँस्नु पऱ्यो भन्ने सुनेको थिएँ। जे होस् यो लाठीले के भन्ने बिचरा हाँसी हाँसी गऱ्यो नि, ए दाइ नि हुने नहुने गीत बनाउँछ भन्ने होइन, खुर्को गाउनु भन्ने। अनि जस टिकाले मैले टिकाले दोहोरी गाएको पहिलोचोटि सुनेको हो,
भनेपछि त्यो गीत ए
पहिलोचोटि झगडा त्यो दोहोरीमा चाहिँ
भनेपछि त्यो गीत गाइरहँदा स्क्रिप्ट थिएन? मतलब स्क्रिप्ट थियो
होइन, त्यो त अन the spot हो, त्यस्तो कहाँ लेखेर गाउँछ होला चाहिँ, दोहोरी कहाँ लेखेर गाउँछ होइन।
भन्दाखेरि जस्तै अब कस्तो गीत बनाएको?
अडियोको लागि चाहिँ लेखेर गाइन्छ होइन, तर यो लाइभ दोहोरीमा त उतिखेर फाइट खेल्ने हो नि, यो त वारमा सिपाहीभन्दा बढी हुन्छ
एकदमै जस्तो स्टेज प्रोग्रामहरू पनि त्यस्तै खालका दोहोरीहरू हामी सुनिरहन्छौँ होइन, गाउँदै जाँदा गाउँ जाँदा जाँदाखेरि नै अनि कहाँनिर पुग्छौँ नि होइन, पत्तै हुँदैन।
होइन। त्यस्तो होइन, मेसो बिगार्न हुन्न, कुन मेसोबाट सुरु भयो त्यो मेसोमा त्यहीँ बिट मार्नुपर्ने हुन्छ।
तर अहिलेको पछिल्लो समयमा अन्य जस नयाँ नयाँ गायक गायिकाहरूले त्यही गरिरहेको छ नि त।
कहाँ पुग्छ नि थाहै हुँदैन। देखि त मान्छे सुन्दाखेरि सुरुमा सुन्दा यता आनन्द लागेर आउँछ, पछि फेरि रमाइलो सँगसँगै लाज लाग्दो खालको कुरा पनि दोहोरीमा आउँछन् है।
सेन्सरको आवश्यकता हो, सेन्सर बोर्डको आवश्यकता हो। यो नेपाल सरकारले छिट्टै यो ध्यान दिनुपर्छ, किनकि मेरो आफ्नै टेलिभिजन इभन तपाईँ र म मात्रै बसेर पनि सुन्न लायकका छैनन्।
एकदमै।
त्यसले गर्दा राम्रो राम्रो चिजहरूलाई हामीलाई पनि दोष आउँछ। मैले अस्ति के अरे हाम्रो दुर्गीत प्रतिष्ठानको उसमा हाम्रो बद्रीजीसँग सल्लाह एउटा गीत गाएको थिएँ, त्यसले गर्दा मैले एक्सक्युज माग्न पर्ने भयो, किनकि केटीको शब्द त्यस्तो थियो। केटीले गर्दा मैले पनि सिङ्गो टोली टिमकै ऊ भइसकेपछि मैले माग्न पऱ्यो हो म, किनकि केटीले गल्ती गऱ्यो भने त्यो अफसोस मलाई पनि आउँछ। तर समाजलाई कसरी जाने भन्ने कुरा, कसरी लाने भन्ने कुरा गीत सङ्गीतको महत्त्वपूर्ण पाटो हुन्छ होइन। त्यस कारणले यो सेन्सर बोर्ड छिट्टै गठन होस् म कामना गर्छु।
जस्तै मैले तपाईँ नेपाल लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष पनि रहनुभयो,
होइन, पूर्व केन्द्रीय सदस्य हो म, अध्यक्षमा अहिले म दाबी गर्दैन, किन भन्नु न अब होइन भइन म त्यसमा, किनभने म बाहिरै बस्न रुचाएँ।
पहिला हुनुभयो?
अहिले चाहिँ धेरै छन् नि होइन, त्यहाँ प्राज्ञिक लेभलका एकाडेमिक मान्छेहरू धेरै हुनुहुन्छ।
यो केन्द्रीय सदस्यमा हुनुहुन्छ है?
अहिले केन्द्रीय सदस्य मैले पूर्व हो, अहिले चाहिँ म बाहिरबाट सपोर्ट गर्छु। त्यहाँ यस्तो छ कि कस्तो छ भने म केन्द्रीय सदस्य हुन पाइनँ भनेर मन दुखाउने, म अध्यक्ष हुन पाएँ मेरो कमान्डिङ चलेन भनेर मन दुखाउने, त्यो खालको संस्था हाम्रो होइन।
एकदमै।
किनकि त्यो संस्था बिल्कुल सबैको हो, नेपाल अधिराज्य जति पनि लोकदोहोरीसँग आबद्ध हुनुहुन्छ उहाँहरूको सबैको हो। त्यस कारणले म केन्द्रीय सदस्य हुनलाई पाइनँ, म यता ठाउँ पाइनँ त्यस्तो भन्नु त्यो कलाकारिताको मर्यादाभित्र पर्दैन मेरो विचारमा।
एकदमै।
त्यस कारणले बाहिरबाट सपोर्ट गर्न सकिन्छ। एक दिन त्यो मन्दिर हाम्रो हो, त्यो घर हाम्रो हो, टाढैबाट सहयोग गर्न सकिन्छ। त्यो मर्यादा नगरौँ न। एक दिन पालो सबै गाउँ आउँछ, पालो दिउँ न, काम गर्ने मान्छेलाई ऊर्जावान प्रतिभाहरू दिउँ, त्यो ठाउँ जो खट्न सक्छ उसलाई दिउँ। मैले त समय दिन सक्दिनँ, समय दिन सक्दिनँ भने त्यो ठाउँमा किन बस्नु? जब मैले समय दिन सक्छु, अब समय दिन सक्ने बेला भयो भन्ने बेलामा चाहिँ त्यो ठाउँ छँदैछ होइन।
एकदमै।
त्यस कारण त्यो मर्यादा गर्नु होइन, त्यो मन्दिरलाई विवादित बनाउनु हुन्न।
तर सर मलाई के लाग्छ भने त यो कुरा भन्न मिल्ने हो या नमिल्ने हो सर? मैले नेपाल लोकदोहोरी प्रतिष्ठानले नेपाली लोकदोहोरी गायकहरूको लागि खास केही के गर्यो सर अहिलेसम्म तपाईँले जान्दा?
अब यस्तो हुन्छ, हामी दृश्य अदृश्य दुईवटा तरिकाले चल्छौँ मेरो बुझाइमा। बद्री पनि मेरो समकालीन साथी भएको नाताले उसलाई पनि मैले बेला बेलामा भन्ने गर्छु, विकृति विसङ्गति विरुद्ध एउटा चाहिँ अभियान चलाउनुपर्छ भने अलिक सशक्त रूपले चलिरहेको छ, ताकि स्वयं म आफैले माफी माग्ने बनायो होइन। त्यो हो माग्नुपर्छ, किनकि त्यो टिमले मैले आफूले गल्ती नगरेको भने त टिमले गल्ती गरेको छ भने त्यो त त्यसमा भाइ के अरे
के त्यो लाइभ दोहोरीमा हुँदाखेरि हो?
हो अस्ति भर्खरको गीत हो। अनि होइन अलि नगाउँ त्यो, किनकि अहिले मैले गीत बिर्सिएछु,
थोरै गाउनु मिल्छ त्यो, नभए मतलब गीत मात्र त टुक्का। ए
त्यो मिडियामै हेर्दा हुन्छ थाहा हुन्छ। जस्तै अब अस्ति भर्खरै मैले एउटा हाम्रो रामु नेपाली भाइको उसमा चाहिँ लाइभ दोहोरी गाएको छु। एकजना नयाँ बहिनी, हाम्रो बागलुङतिरको बहिनी हुनुहुन्छ कि समथिङ के छन्त्याल बहिनी, उहाँसँग एउटा जोगी र भिक्षा के अरे भिक्षा दिने मान्छेको एउटा भूमिका त्यहाँ खेल्ने बेलामा उसलाई पीडा भयो, तिमीलाई म भुल्न सक्दिनँ भन्नुहुन्छ होइन। म त जोगी हुँ नि, तिम्रो पीडा कसरी बिर्सुला, तिम्रै नाममा जप्ने छु त्रिशूल, यस्तो शब्दहरू के अरे एउटा बिम्ब प्रयोग गरेर चाहिँ भन्न सकिन्छ भने मलाई अघि नै भनिसकेको शब्द फेरि दोहोऱ्याउनु चाहे, श्रीमती र स्वास्नीमा फरक छ भन्दाखेरि हो।
एकदमै।
त्यस कारणले यस्ता शब्दहरू हुन्छन्, त्यसले त्यसरी नै बिट मार्न पर्ने हुन्छ। यसको लागि दुर्गीत प्रतिष्ठान मलाई लाग्छ बद्रीको यो कार्यकाल धेरै हदसम्म सफल भएको छ। अब आउने नेतृत्वले पनि त्यही अनुसार चलिदियोस् र एउटा सिङ्गो लोकदोहोरीको प्रतिनिधित्व गरिदियोस्। विशेष गरी हामी समाजलाई हेरेर गाउने हो, समाजलाई नहेरिकन अन्त फर्केर गायो भने त्यो चाहिँ स्वतः विकृति हो भने बुझे हुन्छ।
थोरै म यो कुरालाई अलिकति साइड लगाएर जस्तै म नेपाल आइडलको बारेमा कुरा गर्न थालेँ होइन। जस्तै नेपाल आइडल भनेपछि जो नेपाली संस्कृतिभित्र पनि रहेन जस्तो लाग्छ, किन भन्दाखेरि त्यहाँ नेपाली संस्कृति झल्किने खालका कुनै गीतहरू लोकगीतहरू रहेनन् होइन, र त्यस्ता खालका मान्छेहरूलाई प्राथमिकता दिएन या कस्तो, यसको बारेमा थोरै धारणा राखिदिनुहोस् तपाईँले है।
खै मलाई नेपाल आइडल भयो जस्तो लागेको छैन कि, मलाई थाहा छैन,
नेपाल आइडल किन भयो त सिजन 2 1 र 2 भइसक्यो, किन यस्तो भन्नुभयो तपाईँले?
होइन मलाई थाहा छैन, होइन मलाई थाहा छैन, सरी मैले पहिलोचोटि नेपाल तारा कि समथिङ होइन, त्यो चाहिँ मलाई थाहा छ, अरू चाहिँ मलाई थाहा भएन। लोकगीत सम्बन्धीको चाहिँ त्यति मलाई थाहा भएन, किनकि मलाई सायद जानकारीमा नआएको होला,
भनेपछि तपाईँलाई जानकारी आएन।
मलाई थाहा छैन।
अब हामी चाहिँ धेरै कुराकानी
नेपाल तारा कसले गर्दैछ त्यो पनि मलाई थाहा छैन होइन। त्यो त्यस कारणले यो नेपाल तारा भनेको जजमेन्टहरू को को हो त्यो पनि थाहा छैन होइन। म त्यस कारणले मलाई यो विषयमा चाहिँ त्यति ज्ञान छैन, नसोध्दा राम्रो होला।
एकदमै हामी चाहिँ प्रसङ्गलाई अलिकति कोट्याउँछौँ। जस्तै तपाईँले यसभन्दा अगाडि सुनपानीले छर्क मायालु भन्ने खालको एउटा जुन गीत गाउनुभएको थियो होइन, जुन गीतले पनि धेरै समाज परिवर्तनतिर तान्यो होइन, जुन गीत गाइसके पछाडि धेरै
त्यो मेरो लागि गाएको थिइनँ मैले, यस अर्थमा यो सिङ्गो समाजको लागि गाइदिएको थिएँ त्यो परिप्रेक्ष्यमा होइन।
त्यही त मैले भने त्यही त यो गीतले धेरै समाज परिवर्तनको जस्तै एउटा समाज परिवर्तन नै गर्यो जस्तो लाग्छ होइन। जस्तै तपाईँ शब्द सङ्गीत कहाँबाट आयो, जस्तै तपाईँले गर्नुभयो या कस्तो?
सुनपानी रमेश विजी सरले सहयोग गर्नुभयो शब्दमा, लय मेरो आफ्नै, यसमा बिष्णु माझी बहिनीको पनि सहयोग रह्यो। समग्रमा त्यो बेलामा तत्कालीन अवस्थामा एउटा देशले एउटा निचोड खोज्दै थियो होइन, त्यो निचोड खोज्ने क्रममा आएको गीत हो। त्यस कारणले त्यतिखेरको जुन मुद्दा थियो विभिन्न राजनीतिक दलहरूका होइन, प्रत्येक दल राजनीतिक दलहरूको चाहिँ जुन मुद्दा थियो त्यो मुद्दालाई एउटा मेकअप गर्ने काम त्यो गीतले पनि गर्यो भन्ने मैले बुझेको छु।
यति बेला दर्शकहरूलाई यो गीत गाएर सुनाइदिनुहोस् न।
हुन त अब यो समय परिस्थिति अनुसार गाउनुपर्ने गीत हो होइन। ठिकै छ, आज हाम्रो परिवार सेवा समाजको कार्यक्रम भएको नाताले पनि यो गीत यहाँहरूलाई सुनाइदिन्छु। आउनु होला यो तमघासमा अहिले 12-1 बजीदेखि कार्यक्रम हुँदैछ बाल मन्दिरमा होइन।
एकदमै
अन्धो समाज अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
एकदमै यो गीत धेरै राम्रो। तर म थोरै प्रसङ्गलाई अलिकति फरक प्रसङ्गमा तपाईँलाई प्रश्न गर्छु। जस्तै अहिले चर्चित गायिका बिष्णु माझी होइन, यो बिष्णु माझीका धेरै गीतहरू धेरै हाइलाइट भए, धेरै चर्चित भए, तर तपाईँलाई केही थाहा छ बिष्णु माझीको बारेमा, कहाँ छिन्, कस्तो अवस्थामा छिन् भन्ने विषयमा?
खै यो क्षेत्रमै हुनुहुन्छ होला नि।
यो क्षेत्रमा त हुनुहुन्छ तर बाहिर त्यसरी देखिनुहुन्न। यो अलिकति भन्ने बाहिर धेरै अब तपाईँले पनि एक किसिमले दर्शककै रूपमा तपाईँले बुझ्न चाहनुभयो भने होइन, जस्तै गुमनाम भएको अवस्था होइन, कसैले उहाँलाई चाहिँ
होइन होइन होइन, म यो विषयमा के भन्छु भने उहाँको निजी जिन्दगी हो होइन, निजी लाइफ हो, कसरी चल्नुहुन्छ, के गर्नुभएको छ त्यो मैले खोज्ने कुरा होइन, मेरो पाटोमा पर्दैन। मैले त उहाँले स्टुडियोमा कति गीत गाउनुभएको छ, कसरी गाउनुभएको छ त्यो हेर्ने बाटो, हामी भेट हुने बेलामा, स्टुडियोमा भेट हुने बेलामा आदर सत्कार छँदैछ। तर अघिपछि उहाँको अन्य पाटोहरूमा म त्यति थाहा छैन मलाई, किनभने उहाँको आफ्नो निजी लाइफको बारेमा मलाई त्योतिर म जानु अलि सुहाउँदैन होला होइन। मिडियामा आउनु होला, मैले सुन्ने गरेको छु मिडियामा आउनुहुन्न, उहाँ गुमनाम भयो के के भन्ने कुरा, त्यो उहाँको नितान्त निजी लाइफ हो, उहाँको विषयवस्तुमा मैले बोल्नु त्यो मूर्ख हो, मूर्खता हुन जान्छ। त्यस कारणले यो कुरा मलाई माफ गर्नु होला, मलाई केही थाहा छैन।
तपाईँसँग भेट हुँदा राम्रोसँगै बोल्नुहुन्छ है?
होइन, हामी त अब एउटा बहिनी हो होइन, एउटा चेली हो, लोकदोहोरीको एउटा पछिल्लो समय एउटा फिमेलको तर्फबाट एउटा सिङ्गो उद्योग धानेको छ बिष्णु माझीले होइन, त्यस कारणले उहाँलाई सम्मान दिनुपर्छ।
एकदमै
एउटा लोकदोहोरीको सिङ्गो खम्बा हो बिष्णु माझी, त्यस कारणले उहाँको त्यो अन्य पाटोहरूतिर लाग्नु हुँदैन, उहाँको गायकीपनतिर मात्रै म त्यति ध्यान दिइरहेको हुन्छु बाहिरबाट होइन।
एकदमै
भेटाउँदा हेर्दा हाम्रो सुन्दरमणिजी हुन्छ, उहाँलाई विभिन्न आरोपहरू आउने गरे अरे, त्यो अनावश्यक कुराहरू हुन्। उहाँको निजी लाइफको बारेमा उहाँहरू कसरी बस्नुहुन्छ, कहाँ खानुहुन्छ, कुन छ चुलो, कहाँ छ सोफा, त्यो सोध्नु त्यो मेरो नैतिकताभित्र पर्दैन।
एकदमै तपाईँ आफ्नो धारणा राख्नुभयो। अनि सर तपाईँको अब थोरै पारिवारिक कुराहरूतिर तर्फ लाग्यौँ होइन, के छ पारिवारिक जीवन कसरी बितिरहेको थियो, सानो बाल्यकालको कुरा गरौँ है।
होइन, बाल्यकाल त अब सामान्यतया सबैले अब हाम्रो नेपालको परिवेशअनुसार होइन, एउटा गाउँको केटो हो, गाउँमै अब हल्लीको ठालो यताउता घाँस दाउरा त्यही नै हो नि।
कति तपाईँको अध्ययन कति भयो?
अध्ययन त म लोकसङ्गीतमा पिएचडी गर्न लाग्छु।
ठ्याक्कै अध्ययन भन्दाखेरि क्लास पुग्दैछ है नभन्ने?
ठिक छ, आफूलाई पुग्दो छ। I'm happy, I'm happy.
एकदमै आफूलाई पुग्दो, जस्तो तपाईँलाई पुग्दो पढ्नु भएको छ कि होइन। अनि तपाईँ सर यो गीत सङ्गीतमा लाउन भनेर ठ्याक्कै कसरी आउनुभयो, त्यो ठाउँमा तपाईँ कसरी पाइलो टेक्नुभयो?
यो क्षेत्रमा म आएको नि म सपना जस्तो लाग्छ, कहिलेकाहीँ खोज्छु आफैले आफैलाई खोज्छु, म साँच्चै म गीत सङ्गीतमै सोच्छु जस्तो लाग्छ कहिलेकाहीँ।
कता हराएँ कता कता चल्ल हुन्छ भन्नु
अब होइन, अपतेरो क्षेत्र हो यो, नसोचेको क्षेत्र हो, कसरी लाग्यो थाहै हुन्न।
थाहै भएन। जस्तो तपाईँ रेडियो नेपालमा स्वर चेक गरेर आउनुभयो या कस्तो?
होइन, पछि चेक गरेको मैले स्वर त धेरै वर्षपछि, कति 10-12 वर्ष त भयो होला मैले स्वर पास गरेको,
एल्बम आइसके पछाडि भनेपछि जो कसरी आउनुभयो पत्तै भएन है।
थाहा भएन।
गाउँले जस्तै गाउँमा त धेरै गाउनुहुन्थ्यो कि मम्मी बुवाले कति गाउनुहुन्थ्यो?
आमाले गाउनुहुन्थ्यो, बाले गाउनुहुन्थ्यो। अब यस्तो छ कि म गुरुङ समाजमा हुर्केको मान्छे होइन, अब जाने रोटी बस्ने यताउता राम्रो रमाइलो भनेपछि म नसर्ने। फेरि मेरो सबै मेरो म परिवार समाजमा जन्मिए पनि मेरो साथी सङ्गी सबै गुरुङहरू नै भए होइन। त्यस कारणले अब त्यो गुरुङ रहन सहन नै मलाई त्यसरी ताने यहाँसम्म ल्याउनु गुरुङ समाजको त्यो भनौँ न जनजाति समाजको मगरहरूको यताउता जति भन्छन् उहाँहरूको ठुलो हात छ जस्तो लाग्छ मलाई। उहाँहरूको त्यो कल्चरले त्यति प्रभाव पार्यो गुरुङ मगर कल्चरले।
एकदमै
अझै पनि मगर साथीहरू भेट्यो भने हिले खबर हो कुलाले नागु भन्छन् होइन। आफू पनि मगर भाषामा बोलिदिनु टोटल्ली।
बोल्नुहुन्छ? बोल्नुहुन्छ है?
गुरुङ भाषा झन् भन्नै परेन होइन, उल्टो गुरुङलाई पढाइदिन्छु जस्तो लाग्छ मलाई कहिले काहीँ त। गुरुङको बच्चाहरूले गुरुङ भाषा बिर्सिसकेका छन्, यो त्यो त दुःखदो कुरा हो होइन। सबैले ल्याङ्ग्वेज बिर्सिसकेका छन्। म बिन्ती गर्छु सबैले आफ्नो भाषा चाहिँ मातृभाषा जोगाउनुपर्छ जस्तो लाग्छ।
एकदमै। फुल समयमा
जो मलाई गुरुङ मगर समाजको ठुलो हात छ मलाई यहाँसम्म आउनु।
काठमाडौँमा ठ्याक्कै आउँदाखेरि जस्तै तपाईँलाई बिर्सनी नलाग्ने, बिर्सनी मन नलाग्ने जुन एउटा खिन्न बोध हुने एउटा कुनै के पल छ यो कलाकारी क्षेत्रमा लाउँदाखेरि सर?
होइन, अब कतिपयले हामी जस्तो त यसरी बसेको छौँ, यो भर्खर आएको केटाले के गर्ला भनेर त्यो हतोत्साहित गर्ने काम पनि भए नभएको होइनन्।
एकदमै।
तर यस्तो छ, एउटा हात्ती उखान छ नि, हात्ती लसिँदै गर्छ कुकुर भुक्दै गर्छ भन्ने जस्तो हुन्छ। यस्तो क्षणहरू धेरै हुन्छन्, प्रत्येक क्षेत्रमा हुन्छ, मेरो क्षेत्रमा मात्रै।
अहिले चाहिँ काठमाडौँमा घर छ है?
जे होस् पानी पर्दा ओत लाग्छ होइन, घाम लाग्दैन ओत लाग्छ, जे होस् निद्रा लागेको सुत्ने ठाउँ छ।
गीत गाएर नै काठमाडौँमा जग्गा किन्नुभयो, घर बनाउनु भयो होइन?
त्यस्तै भनौँ
तपाईँको पालामा त अलिकति धेरै सस्तो थियो, केसेटको जमाना थियो होइन सर?
होइन। झन् अहिले सहज भएको छ नि, अहिले युट्युब अहिले झन् एकदम फेयर छ अहिले।
अझै सब अहिले छ?
अहिले युट्युबले झन् फेयर गरिदिएको छ, एकदम खुसी। अहिले त आफै कलाकार आफै कम्पनी हो, त्यो बेलामा कम्पनी चार्नु पर्थ्यो होइन।
एकदमै।
अहिले जोसँग कलाकार छ त्यो स्वयं कम्पनी हो, यसरी बुझ्नु।
हस् हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न भुलेका र तपाईँले भन्न मन लागेका कुनै कुराहरू छन् भने है?
होइन ठिक छ, मलाई एकदम खुसी लाग्यो किनकि बडीघाटमा जुन दाजुभाइको भेट भएको थियो होइन, त्यो कार्यक्रमको सिलसिलामा जे होस् यो तपाईँको च्यानलले ठुलो भूमिका खेलेको छ कलाकारहरूको लागि, मात्र सिङ्गो समाजको लागि होइन, खेलोस् मेरो शुभकामना। र यहाँ धेरै बमबहादुर कार्कीहरू छन्, कुना काप्चामा लुकेर बसेका छन्, धेरै श्रीप्रसाद थापाहरू छन्, धेरै वैकुण्ठ महतोहरू छन् होइन, धेरै लक्ष्मण खड्काहरू छन्। यहाँ धेरै खोज्ने काम गर्नुहोस् तपाईँहरूले। यो कस्तो हुन्छ नि, हिरा भनेको एउटा अमूल्य चिज भनेको एकदम अप्ठ्यारो ठाउँमा लुकेर बसेको हुन्छ।
एकदमै
एकदम अप्ठ्यारो अप्ठ्यारो ठाउँमा गएर ती चिजहरू, ती बहुमूल्य चिजहरू चाहिँ खोजेर ल्याउनुहोस्, ती भनेको प्रतिभा हुन्।
एकदमै।
त्यो खोज्ने काम तपाईँहरूको मिडियालाई छ।
अन्तिममा हामी छुट्टिँदैछौँ र छुट्दा छुट्दै धेरै यति बेला यो गुल्मी टेलिभिजनमा धेरै वृद्ध हजुरबा हजुरआमाहरूले यो हाम्रो कार्यक्रम हेर्नुहुन्छ, धेरै मन पराउनुहुन्छ, प्रतिक्रिया नै धेरै यो गर्नु पऱ्यो यसो गर्नु पऱ्यो भनेर चाहिँ वृद्ध हजुरबा हजुरआमाले हामीलाई कल गर्नुभएको थियो होइन। तपाईँले ती हजुरबा हजुरआमालाई सम्झेर थोरै पुरानो गीत गाइदिनुहोस् न।
म मेरो गीत त गाउने नै भइहाल्ने के अरे, तर मेरो आमा बुवाहरूलाई, दाइ भाउजूहरूलाई जुन पुराना पुस्ताका हुनुहुन्छ उहाँहरूको लागि मेरो आदरणीय दाजु जो हाम्रो सिङ्गो लोकसङ्गीतको एउटा सिङ्गो इतिहास, सिङ्गो खम्बा बमबहादुर कार्की दाईको एउटा गीत गाउन चाहन्छु। डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरिए ओह्राली मै बस्छु सम्झी झलझली। यो गीत रेडियोमा आउने बेलामा मैले बाख्रा चराउँदै त्यो खनिएको बोटमा चाहिँ रेडियो, त्यो थोत्रो रेडियो झुन्डाएर अझ कता कता टावर टिप्थेन, जति टिप्छु उतै फर्काएर चाहिँ सुन्ने गर्थेँ।
रेडियो नेपालमा होला है?
त्यो रेडियो नेपालबाट बज्ने बेलामा म गाउँमा आउने बेलामा होइन, ए 12-13 वर्षको मेरो होइन, सानो चिचिलो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
यो गीत यहाँ सुनाउन चाहन्छु आदरणीय दाई बमबहादुर कार्कीप्रति सम्मान दिँदै। चैतमा रुखैमा पात छैन, रुखैमा पात छैन, माया हो यही बेलामा मायाको साथ छैन, डाँडैको देवी देउराली माया हो पात बजाउँदै झरे है ओह्राली मै बस्छु सम्झी झलझली।
जो टन्न भोकाएको बाख्री जसरी अगाउँछ त्यस्तै गरेर तपाईँ पनि अघिसक्नु भएको छ होला, त्यस्तै लाग्छ मलाई है।
होइन मेरो आदरणीय जे होस् तपाईँ हामी सबै एउटै मुलको पानी खाने होइन, त्यस कारणले म तपाईँहरूको भाइ छोरा हुँ।
यो फलाना कलाकार त एकदम ठुलो पल्टेको छ अरे, हामीले बोलाउँदा नै बोल्दैन अरे भन्ने कुरो पनि सुन्नमा आयो होइन।
भन्ने गर्थे पहिला पनि।
म त्यस्तो होइन, म गाउँमा गएँ, म गाउँमा जन्मेको मान्छे, गाउँले परिवेशको मान्छे। मलाई त्यो गुन्द्रुक के ढेँडो चाहिँ चम्चाले कोटेर खान मन लाग्दैन, मलाई हातले बटार्नुपर्छ होइन। गुन्द्रुकसँग डोबेर खानको स्वादै अर्को छ। त्यस कारण म तपाईँको भाइचरको नाताले चाहिँ माया गरिदिनु होला भन्ने आग्रह गर्छु। र समाजका विकृति विसङ्गतिहरू हटाउने काम तपाईँ हाम्रै छ। अब एक दिन ती बाँझा खेतबारीले अब यस्तो यो महँगो गोलभेडा खानु नपर्ला।
गुल्मीमा पनि मङ्गिसक्यो गोलबेडा, अब अन्य चिज पनि मङ्गिने क्रममा छन्।
अब गाउँ अब हाम्रो सरकारी स्कुलले नै अब इङ्ग्लिस माध्यमबाट नै पढाउन थालिसकेको छ। तपाईँहरूलाई इङ्ग्लिसै चाहिएको भने इङ्ग्लिस त्यही पनि छ। भाउजूहरू पनि अब गाउँतिर फर्किने प्रयास गर्नुहोस्। दाईहरू त बिचरा खाडी मुलुकमा हुनुहुन्छ होला। अब जे होस् हाम्रो डाँडा पाखा हरियाली छओस्, फलै फुल फलफुलै फलफुल हुन् भन्ने कामना गर्छु। अब हाम्रो युवा पुस्ता चाहिँ अब हाम्रो देशमा चाहिँ केही गरौँ भन्ने सबैको मनमा रहोस्। अब सरकार पनि त्यसरी सोचिदियोस्, यही कामना गर्न चाहन्छु। जय तपाईँहरूको यो गुल्मी टेलिभिजन।
दर्शकवृन्द, आज हामी तपाईँहरूको माझमा चर्चित लोकदोहोरी गायक राजु परियार, यसभन्दा अगाडिको इन्टरभ्यू हेरिसके पछाडि धेरै कला आए, अझ बढी त हजुरबा हजुरआमाको कला आए र धेरैले भन्नुभयो राजु परियारसँग अझै धेरै कुराकानी, अझै धेरै उहाँको बारेमा बुझ्नु मन थियो, नाति के भयो भनेर फोन यो टिभी बन्द किन भयो भन्नुभएको थियो, यो कार्यक्रम किन यति छिटो सकियो भन्नुभएको थियो। आज चाहिँ म धेरै खुलेरै उहाँसँग म कुराकानी गर्ने प्रयास गरिराखेको थिएँ र तपाईँले गर्न लगाएका केही प्रश्नहरू पनि उहाँसँग गरेको थिएँ। हस् हुन्छ, कार्यक्रममा तपाईँले यो राजु परियारसँगको कुराकानी तपाईँले हेर्नुभयो र साथमा तपाईँले टन्न मजा लिनुभयो। कार्यक्रम उत्पादन सहयोगी सुमन पन्थीलाई विशेष धन्यवाद दिँदै आजको अतिथि राजु परियारलाई पनि विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक नेपाली कार्यक्रमबाट ओझेलिन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।